अब यता के भेटिन्छ त्यहीतिर जाने हो।
यहाँ चाहिँ पहिरोले बिग्यो।
हामी पनि बाँचिरह्यो भने यस्तै दिन आउलान्। यहाँ कहाँको
कहाँ गयो अरे?
मोटर छैन, मोटर यस्तो मोटर भए त हुन्थ्यो नि। माथि कुना कुनातिर आएर चाहिँ
कसैलाई
गर्ने ठाउँ रहेछ यहाँ। ठोक्क ए ठोक्क मुला मिस्टेक हो।
ककनी फ्यामिली रिसोर्ट Mistake.
Hello guys, good afternoon. अनि हामी चाहिँ अहिले यहाँ त्यत्तिकै हिँड्दै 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 आउँदैछौँ। कहाँ पुग्यो भनेको त यहीँ शिवपुरी नागार्जुन राष्ट्र निकुञ्ज पुगेछ।
राष्ट्र निकुञ्ज
अब राष्ट्र निकुञ्जमा छिर्नलाई चाहिँ 100 रुपियाँ टिकट रहेछ। अहिले बुझेर आएको। अनि अब राष्ट्र निकुञ्जतिर छिर्ने अरे त्यत्तिकै
त्यत्तिकै हिँडेको क्या हामी आज यसो हिँड्दैनौँ त भनेर हिँडेको, यस्तो ठाउँमा आइपुगेछ।
अच्छा,
अब त छिर्नु पर्यो।
ठीक है।
अब छिर्नु पऱ्यो भनेर अब यहाँ टिकट काट्छौँ। अनि अहिले उकालो लागिहाल्नु पर्छ। हामी चाहिँ यहाँ राष्ट्र निकुञ्ज छिर्ने भनेर टिकट काट्ने भनेर टिकट काउन्टरमा गएको। टिकट काट्न त नागरिकता चाहिने रहेछ, आइडी चाहिने रहेछ, जसै आफ्नो परिचय खुल्ने खालको केही चाहिने रहेछ।
पाइसक्यो जे भए पनि आइडेन्टिटी कार्ड
हामीसँग नागरिकता थिएन, त्यही भएर हामी त अब यता तेर्सो लाग्यो।
फोटोले नआउने अरे, अनि के गर्नु त?
नागरिकता फेरि फोनमा देखाउँदा पनि नहुने, डाइरेक्ट नागरिकतै चाहिने, ओरिजिनल नागरिकता, अनि मात्रै जान पाइने रहेछ, टिकट काट्न पाइने रहेछ। थाहा भएन, अब यतै लाग्यो यी भ्यू हेर्दै हेर्दै,
कोही आउँदै हुनुहुन्छ भने नागरिकता बोकेर आउनु होला, पासपोर्ट भए पनि हुन्छ, आइडेन्टिटी कार्ड भए पनि हुन्छ।
काठमाडौँको भ्यू हेर्दै। आइडेन्टिटी कार्ड, नागरिकता, केही एक थोक परिचय खुल्ने के अरे पत्र चाहिने रहेछ, अनि मात्रै जान पाइने रहेछ। त्यही भएर अब हामी चाहिँ अर्कोचोटि आउनुपर्छ।
अब यता कता कता छिर्न पाइनेछ त्यतै छिर्ने हामी चाहिँ यता।
अब यता यहाँ माथि एउटा मन्दिर जस्तो छ, त्यता छिर्नु पर्ला जस्तो छ। अब नागरिकता बिना नहुने रहेछ, के थाहा त हामीलाई।
यता के मन्दिर होइन?
हामी त के मन्दिर, यता मन्दिर छ तर त्यहीँसम्म मात्रै रहेछ नि त, त्यहीँ उतै हो फेदमा मात्रै।
यता मन्दिर होला, यता जाउँ हामी जाउँ न अनि त्यहीँ। ए डेटिङमा ठाउँ छ
खोइ के बस्यो।
बिचरालाई के
यता यहाँ मन्दिर जस्तो छ, के छ
डिस्टर्ब नगर भनेर होइन बिचराको।
मन्दिर जस्तो छ। अब जान पाइएन, राष्ट्र निकुञ्ज छिर्ने भनेको भएन, अब अर्कोचोटि आउनुपर्छ। योचोटि चाहिँ अब यता के भेटिन्छ त्यहीतिर जाने हो।
यहाँ चाहिँ पहिरोले बिगार्दैछ नि त यो गेट।
पहिरो लडेछ नि, पहिरो लडेछ यहाँ। अब त्यहाँ चाहिँ अब पछि फेरि आउनुपर्छ। अब यता पर के देखिन्छ त्यही अब हेर्ने जाने हो, अब के गर्नु त।
नानी
अहिले चाहिँ हामी हिँड्दै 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 यता ओर आइपुगिसक्यौँ। यहाँ एउटा रेस्टुरेन्ट रहेछ, यहाँ मुनतिर एउटा गुम्बा रहेछ। अब यता ठेकादार नै यता भिड छ।
रानी बन्दी
यहाँ रानीवन रिसोर्ट भन्ने रहेछ। यहाँ काठमाडौँदेखि अलिक यता, काठमाडौँ बजारदेखि अलि यता साइडमा माथितिर। अनि ऊ यहाँ अगाडि के हो?
नेचुरल भ्याली भिल्ला रिसोर्ट,
ए रिसोर्टै रिसोर्ट रहेछ नि त यता त, भिल्ला रिसोर्ट अरे।
नेचुरल भिल्ला रिसोर्ट अरे। यता चाहिँ अब अलिक जङ्गल जङ्गल एरियामा रिसोर्ट रहेछन् क्या सबै।
अलि
टक्क पारेर गर्लफ्रेन्ड लिएर आउने ठाउँ।
के अरे नेचुरल भिल्ला रिसोर्ट। रिसोर्ट चाहिँ यहाँ गेट चाहिँ छ। अब यहाँदेखि तल कता हो, पल्लो निगाली रिसोर्ट अरे।
उसले पल्लो पनि निगाली रे पऱ्यो डेटिङ
रिसोर्टै रिसोर्ट रहेछ नि, रेस्टुरेन्ट एन्ड
रेस्ट क्याम्प
हामी पनि बाँचिरह्यो भने यस्तै दिन आउलान्। यहाँ कहाँको
कहाँ गयो अरे? बोल्दै छैन होला नि।
बाँचिरह्यो भने यस्तै दिन आउलान्। यता तलतिर रेस्टुरेन्ट। अब अझै अगाडि जाने के के देखिन्छ अब हेरौँ है त।
देख्दै जाने देखाउँदै जाने,
हाम्रो गाडी लगिगएछ नि पड्केले हाम्रो गाडी लगिगएछ।
छोड्दै नछोड्ने।
तल पारी पारी कस्तो दामी दामी ठाउँ देखिरहेछ नि, तर के गर्नु, मोटर छैन मोटर, यस्तो मोटर भए त हुन्थ्यो नि। हेर त,
आज होइन, आज हाइकिङ हिँडेको नि त हामी।
हेर त, हाइकिङ हिँडेको, पानी बोकेको छ बोतलमा, दुईटा कोसा बोकेको छ कोलाको, अनि त्यसपछि हाइकिङ हिँडेको।
हौ दुइटा नभन्नु न यार, दुइटा भनेको चाहिँ कस्तो
दुईटा पो छ नि अब। हजुर ल के भने भने अब ल त भन्ने होला। यी यहाँ तल के हो रिसोर्ट त, अनि झुप्रा झुप्री कता कता बिच्चा बिच्चातिर।
आमा रिसोर्ट
आमै नि यस्तो यस्तो खोबिल्टा खोबिल्टीतिर तल तल रहेछ नि त रिसोर्ट त।
अहिले पछि रहेछ रिसोर्ट
अनि त्यसै पनि अनि निगालो रेस्ट क्याम्प अरे।
त्यहाँ
ए गेस्ट हाउस एन्ड रेस्टुरेन्ट यहाँ पनि छ। कति हो कतिवटा भयो? 6-7वटा भयो नि त्यहाँदेखि यहाँसम्म 6-7वटा भइसक्यो।
भनेकै छैन यार। पर्सनल घरको के हो,
यता यता सबै रेस्टुरेन्ट र त्यो क्याफे कोनि के के मात्रै छ।
जग्गा बिमा बिक्री जग्गा बिक्री मात्र रहेछ त्यो त।
ए दामी दामी। यता माथि कुना कुनातिर आएर चाहिँ
कसैलाई कसैलाई
गर्ने ठाउँ रहेछ यहाँ। अनि त्यसपछि अरू चाहिँ त्यस्तै हो।
सुन्न, कसैलाई जग्गा किन्नु परेमा उसिया रहेछ क्या ऊ।
सम्पर्क गर्नु होला, सम्पर्क गर्नु भन्न कमिसन खानु परेन।
त्यही त यो ठाउँमा रहेछ। मतलब यस्तो ठाउँमा जग्गा किन्नु परेमा, रेस्टुरेन्ट खोल्नु परेमा यो ठाउँ पनि देखाइदिइहाल्न ऊ, देखाइदिन।
यस्तो ठाउँमा यहाँनिर जग्गा बिक्रीमा छ है।
यस्तो ठाउँमा होइन, टक्क पारेर काठमाडौँको भ्यू हेर्दै
यहाँ बोर्ड राखेको छ ठुलो, काठमाडौँको भ्यू हेर्दै चिया खाने ठाउँ बनाउने भयो भने यहाँनिर हामीलाई सम्पर्क गर्नु होला।
दुई रोपनी एक काठा दुई दाम जग्गा चाहिँ
दुई रोपनी जग्गा यहाँनिर बिक्रीमा छ।
त्रिशुली राजमार्गसँग जोडिएको, यो त्रिशुली राजमार्ग हो।
त्रिशुली राजमार्गमा हिँड्दैछौँ अहिले हामी।
अच्छा
यही राजमार्गसँग जोडिएको जग्गा हो भनेको यहीँ हो।
ठिक है।
अनि यता पनि रेस्टुरेन्ट छ, रेस्टुरेन्टै रेस्टुरेन्ट। हाम्रो बाइक छैन, बाइक बोकेर हिँडे हिँडै गर्छन् कि कस्तो।
200 फिट, 200 फिटको मोहड्डा भएको
200 फिटको मोडा, मोडा भनेको मुख।
मोहड्डा।
ल सम्पर्क गर्नु होला। अहिलेलाई चाहिँ गिटार बोकेर आउने मान्छे सँगसँगै अब अगाडि गएर अरू मान्छे पनि भेटौँला।
ग्रिन रिसोर्ट, ए यो पनि तारकेश्वरै पर्दछ नि त।
यस Tarkeshwar resort, green world resort, त्यहाँ गार्ड अङ्कलले खाउँला जस्तो गरेको। अझै अगाडि गएर भेट्नुपर्छ। हामी चाहिँ हिँड्दा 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 छाक्राकै एक्सर्साइज गर्ने ठाउँ आइपुग्यौँ।
एक्सर्साइज गर्ने ठाउँ आइपुग्यो,
यी राजेश दाईको एक्सर्साइज गर्ने ठाउँ यहाँ तेर्सो पऱ्यो, हेभिङ यस्तो हान्ने ठाउँ यस्तो यहाँ आइपुग्यौँ।
हेभिङ गर्ने ठाउँ।
यहाँ पनि रिसोर्टै छ फेरि हो। अब कति हो कति, यो माथिको चाहिँ राजेश दाईको हेभिङ हान्ने ठाउँ है।
राजेश दाइले पक्का हेभिङ गर्ने।
अब यहाँ बाटोमा छ, त्यहीँ आइपुगेको छौँ हामी। अब अझै अगाडि जाने हो, अरू एक्सर्साइज गर्ने ठाउँ पनि भेटिन्छ कि राजेश दाईको। भने नि अघि भनेको त हो नि, राजेश दाईको योगा गर्ने ठाउँ यहाँ योगा बोर्डै टाँसिरहेछ। अनि अब अझै अगाडि अहिले यहाँ के के भेटिन्छ राजेश दाईको त्यसका चाँडे। ऊ पर एउटा दाइले कस्तो हेर्दैछन्, खाउँला जस्तो भएर खान्छन् कि क्या हो।
तँलाई त खाने नि भयो भाइ। हे
काठमाडौँ पनि बजार यता रहिहाल्यो, हामी यता बजार नभएको ठाउँतिर आइपुगिसक्यौँ। अब त हामी चाहिँ अहिले हिँड्दा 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 गरिसक्यौँ। यहाँनिर मेपी अजिमा आयल निगमको निकै जाति भएको ठाउँमा आइपुग्यौँ। मेपी पेट्रोल पम्पमा आइपुगिसक्यौँ।
त उच्चारण गर्नै जानिनौ।
यो चाहिँ के हो, यसले त खाना खोज्छ त। अनि यहाँ तल चाहिँ अलिक खुल्ला ठाउँ रहेछ होइन केटा? यहाँ तल चाहिँ
यस्तै खुल्ला ठाउँमा बस्न पाउँदा त ठिकै थियो नि।
यस्तै खुल्ला ठाउँमा बस्न पाउँदा त फिरिन्थ्यो होला, मारिदिन्छन् है। ए यहाँ तल चाहिँ अलिक घर कम रहेछन् होइन, यतापट्टि चाहिँ यो एरियामा चाहिँ बस्न पाउँदाखेरि अलिक फिरिन्थ्यो होला।
यो तल भन्दा पनि त्यो डाँडा एरिया होइन,
पर परतिर यहीँ उति पनि राम्रो छ त ठाउँ।
यतै भए पनि हुन्थ्यो। हामी चाहिँ आज जग्गा हेर्दै हिँडेको क्या यसो।
त्यस्तो छ कुरो। कसको जग्गा हो यो अब थाहा छैन, जग्गा त जग्गै हेर्ने हो अब के गर्नु।
ल बाइक स्टार्ट गर, बाइक स्टार्ट गरिहाल्नु
अझै अगाडि पनि जग्गा हेर्नु, बाइक स्टार्ट गरेर लगिहाल्यो भन्दा पनि कस्तो हो कस्तो। हेर त हिँड्दा हिँड्दा पसिना आइसक्यो है।
चाबी पनि छ।
ठोक्क ए ठोक्क मुला के गयो
कक्कनी फ्यामिली रिसोर्ट। मिस्टेक, भारी मिस्टेक हो गयो अरे।
भारी। यहाँ के हो फेरि रेस्टुरेन्टै हो?
रिसोर्ट होमस्टे
यहाँ त कालिज पनि खान पाइँदो रहेछ कि डाँफे हो?
कुखुरा काली चाहिँ होला हौ,
कालिज, कुखुरा, माछा, मासु भात, ढिँडो पनि पाइँदो रहेछ, हुक्का पनि पाइँदो रहेछ, खसी भात पनि।
खसी भात।
के खाने के खाने भन्नु चाहिँ पर्यो, पैसा दिनु पर्यो, दिन्छन्।
ए रुख त जोगाएको यसो भित्र खोतलेको भए
चट्ट पारेर अनि चट्ट पारेर अब अझै ऊ पर पनि मान्छेहरू छन् अलिअलि, के छ त्यता पनि जाउँ, हिँडिरहँ, कुरै छैन अब के गर्नु।
आज त अनि ठाउँ नछोड्ने।
यस्तो पर बजार, ठुलो बजार चाहिँ उता छ, यता चाहिँ घर पनि कम भइसके।
ठुलो गाडी किन्छ हौ टोयोटाको।
फेरि हिँड्या छ हिँड्या छ, अब अझै अगाडि जाने नि।
भाइ यो टोयोटाको गाडी किन्न मलाई उयो गरिरहेको थियो कि अस्ति।
त टोटाको गाडी नकिन, त चुप्पा लाएर बस, त टोटे हो भने टोटा भयो भने टोटे टोटो टोटो
टोयोटाको चुप्प लागेर हिँड्नु भयो नि त,
चुप्पा लाएर हिँड्न, मान्छेले सुन्छन्, पैसा भएको मान्छे
झोलाभरि बोकेर हिँडेको छ होइन।
झोलाभरि पैसा बोकेको छ, भरे प्याट्टै पारेर प्याट्टै यतै लग्यो भने त प्याट्टै भइगयो नि। त्यही भएर अलि अगाडि गएर भेट्नु ल। हामी चाहिँ यहाँ हिँड्दा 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 कहाँ पुग्यौँ पुग्यौँ, खै कहाँ पुग्यौँ, ठाउँको नाम थाहा भयो पो भन्नु नि, यो ठाउँ पुग्यौँ भन्दै यहाँ पुग्यौँ। कहाँ हो यहाँ?
नेपाल र मेरो घरको छत झर्नु हुँदैछ आज।
ऊ त्यसको घरको छत ढलान हुँदैछ, यहाँ बसेको छ मालिक। यसो यहाँ हेर्न आएको, अब के गर्नु, हेर्नु त पर्यो कस्तो गर्दैछन्। अनि गाडी कुदेर यहाँ कुदा कुदै हेर्न हेर फेरि कहाँ हो कहाँ हो यो, हिँड्दै यतादेखि यता, यहाँ रोड पनि छ।
बस पनि कुद्छ, तारकेश्वर जाने जस्तो बाटो छ, बस पनि कुद्छ।
यहाँ घरको मालिक चाहिँ
अल्लाह माफ करे, बहुत मनुष्य लग रहे हो, मत करो, रहने दो।
अनि अब चाहिँ फर्किनुपर्छ होला होइन।
दुई चारवटा भिडियो सिडियो यसो बनाऊँ, टिकटक टिकटक बनाऊँ।
अब टाकटुक बनाउँछौँ एक दुईवटा, अनि त्यसपछि चाहिँ अनि यता जान्छौँ कि यता जान्छौँ, अनि त्यसपछि कुरो गरौँला ल। हामी चाहिँ यहाँ घुम्दै घुम्दै यहाँ देवीथान मन्दिर रहेछ, एउटा ठुलो रुख, दुईवटा ठुलो रुख, तिनवटा ठुलो रुख रहेछन्, तिनवटा ठुलो रुख रहेछन्। अनि यहाँनिर बस्ने ठाउँ पनि रहेछ। अनि यहाँ आएको छौँ, चियाटा भरेर यहाँ बसियो। आया रुख त बडै इमानका छन् नि, तर के गर्नु चिनिँदैन के को रुख हो।
चिनिँदैन के को।
ए यहाँ अगाडि मन्दिर देवीथान, ऐना हेर्न मन लाग्यो भने पनि त्यहाँ छ है।
उ त्यो ऐना पनि रहेछ, ऐना गएर देखिरहेको छ।
ल फेरि सामान
लडिन्छ नि भाइ, त्यता चाहिँ चढ्नु हुँदैन है। लड्यो भने अनि ला लड्यो भने केही हुन्न, त्यस्तो चाहिँ हुन्न नि त नि।
बैगन
ल भाइ चकचकै रहेछ।
माथि माथि छत छत कुद्दैछ भाइ। नो स्मोकिङ लेख्दा कसले हो,
को खान्छ त्यो?
कसले खान्छ त? नो स्मोकिङ लेख्दा मन्दिरमा खान्छ। ए स्मोकिङ त यहाँ
धुवा नै धुवा हुन्छ नि।
धुवा त धुवा नै त हुन्छ नि यहाँ, के अरे अगरबत्ती बालेपछि
अगरबत्ती
त्यो के मोकिङ हो त्यो अगरबत्ती?
त्यही त निस्क्यो स्मोक भनेको धुवा
अनि स्मोकिङ भनेको खानु भएन, त्यस्तो पऱ्यो कुरो।
गरिसकेर फर्किसक्यौँ। पानी पनि राम्रो पर्दैछ।
आमा हामी चाहिँ यहाँ आएर पनि फर्किनलाई चाहिँ फर्किने बेलामा चाहिँ पानी पऱ्यो, गाडी टिफरै टिफर आउँछ यार। यहाँ त बाटो पनि सानो मार्देला क्या हो।
ओहो
मासा कस्तो मारिदिन खोज्छन् साँच्ची भने,
ओ बालेन दाजु, तिम्रो फोहोर फाल्ने गाडीहरू यस्ता छन् यार।
मारिदिन खोज्छन् यो बालन दाजुको फोहोर फाल्ने गाडीले यार। यहाँनिर पानी परिरहेछ, रेनकोट ओढेर हिँडिरहेछन् मान्छे, हामी छाता ओढेर हिँडिरहेछौँ।
तर यो बाटो चाहिँ दामी के पानी परेको बेला झन् होइन,
पानी परेको बेला दामी देखिँदो रहेछ, देखेर मात्रै के गर्नु, मार्न खोज्छन्। अब चाहिँ एक्लो छोरो मारिदिन्छन् भने पिरोलो भएन यहाँ।
एक्लो छोरो
अनि यहाँ छाता ओढेर पानी परेको बेला ब्याग भिरेर हिँडिरहेछौँ। अब चाहिँ अनि अलिक तल पुगेपछि भेट्नुपर्छ। यहाँनिर एकदमसँगले त्यो अप्ठ्यारो भइरहेछ कि गाडीले हान्देला भन्ने पिरोलो लागिरहेछ मलाई त।
बाटो हिँडिराखेको मान्छेले के गरे यार भन्नु जस्तो
बाटो हिँडिरहेको मान्छेलाई अघि कस्तो गरेर त्यहाँ टिफरले त्यस्तै गर्छ अनि मरिँदैन।
देखिहाल्ने भएन।
त्यही भएर अब अलिक तल पुगेर भेट्नुपर्छ ल। गुजुक ले निकाल कोला। ए हो त्यो गोटा आधा यहाँ छ कोसी, यहाँ निकाल। कोला ल्याएको छ भनेको थिएँ नि मैले, दुईवटा कोसी, दुईवटा।
यी
म ढाँट्दिनँ नि, म जुबानका पक्का है।
एक तेरा एक मेरा
यो के मैले त भने अब अघि म ढाँट्दिनँ नि त, कोला मैले दुईवटा कोसी ल्याएको छ भनेको हो नि। र अब चाहिँ अलिक तल गएर भेट्नुपर्छ ल। यहाँ आइसक्यौँ, यहाँ यता जाने हो हामी। अब यतादेखि आएको माथिल्लोदेखि यो तलदेखि जाने, अनि अलिक तल गएर भेट्नु। हामी चाहिँ अहिले ठ्याक्कै यो महादेव खोलाको छेउमा छौँ। अनि महादेव खोलामा चाहिँ अस्ति टिकटकभरि आएको थियो नि एकचोटि, खोला मिचे भनेर विवाद भयो भनेर ढुङ्गा हानाहान भयो भनेर, त्यो चाहिँ यही ठाउँ हो यहाँनिर। ए यहीँनिर चाहिँ खोला यस्तो चुम्क्याएर ओह्राली आएको रहेछ, त्यही भएर चाहिँ यस्तो भएको थियो।
चेप्ट्याउँदै चेप्ट्याउँदै सानो बनाएको छ, यही घर।
चेप्ट्याउँदै चेप्ट्याउँदै सानो बनाएको रहेछ, अनि त्यही भएर चाहिँ यहाँ विवाद आएको रहेछ। अहिले चाहिँ के हुँदैछ थाहा छैन, त्यस्तै त्यस्तै हो जिन्दगीमा। यहाँदेखि चाहिँ यता बनाउँदै बनाउँदै ल्याएर यहाँदेखि चाहिँ चुमुक्कै पारेको रहेछ, ऊ पर त त्यहाँ बिचमै लाउनु थालेको रहेछ। अनि त्यही भएको कारणले चाहिँ विवाद आएको रहेछ। अनि ढुङ्गा हानाहान पनि भएको थियो अरे। अनि ल आज चाहिँ हामी अब यहाँ आयौँ, अब रुम जाने हो। अनि त्यसपछि अब के के गर्नुपर्छ। आजको लागि चाहिँ भ्लग यति नै थियो होइन। यहीँनिर भ्लग चाहिँ मैले इन्डिङ गरिदिएँ। अब फेरि अर्को भ्लगमा भेट्दै गरौँला। आजको लागि चाहिँ बाई बाई। बाई भन।
लाइक सेयर कमेन्ट गर्न चाहिँ नबिर्सिनु होइन, त्यही हो।
जति बोलाएको त्यति भन्न, ओभर एक्टिङका 50 रुपियाँ काटिसका।
सब्सक्राइब त अब त्यही होला गर्ने, लाइक चाहिँ ठोकिदिनु कम्तीमा पनि।
ल आजको लागि चाहिँ बाई बाई।